हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ भिडियोमा। आजको नयाँ भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ दिउँसो भइसकेको छ, दिउँसो होइन। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ बिहानभरि ढुङ्गा बोकेको साथीहरू, ढुङ्गा। अनि त्यही हो, अहिले चाहिँ हामी सुँगुरको मासु पकाउन लागिरहेछौँ।
बाहिर त्यो मेनमा धुपमा होला नसुन हेर
खोको ढुङ्गा
र नुकमा तिमीले बेच्छु है।
हुन्छ। साथीहरू, अहिले त म दिउँसो भइसकेको छ, खानासाना खाएर पनि आएको ढुङ्गा बोक्ने। फेरि आज चाहिँ मैले बिहान दिउँसो ढुङ्गा बोक्ने काम गरिरहेको छु नि त, अनि भोलि त म चल्नै सक्दिनँ होला साथीहरू। हेर्नु यस्तै छ, ढुङ्गे जिन्दगी भइरहेछ, ढुङ्गे जिन्दगी। यहाँबाट ढुङ्गा बोक्ने हो, यहाँदेखि लानुपर्छ, यता लानुपर्छ। हुन्छ, त्यही हो, ढुङ्गा त हो, दुई डल्ला पनि बोक्न सकिँदैन, दुईवटा पनि। अनि बिहानदेखि बोकेको, बिहान बोक्यो बोक्यो, फेरि त्यो खाना पकायो खायो, अनि फेरि ढुङ्गै बोकेको। अहिले पनि बोक्दा बोक्दा गरेर फोन चाहिँ चार्ज हालेको थिएँ, अनि अहिले भर्खर फोन चार्जबाट निकालेर ल्याएको। हिजो हाम्रो लाइन आएन क्या साथीहरू, अनि फेरि सोलरमै चार्ज गरिदिएको। लाइन पनि के हुन्छ के हुन्छ बेला बेला गाली नगर्नु भने यस्तो रिस उठेर आउँछ, गाली गर्न मन लाग्छ क्या। त्यही हो साथीहरू। डोको च्यातिसक्यो, डोको च्यातिसक्यो ढुङ्गा बोक्नुले होइन। गाह्रो छ हौ, गाह्रो। साग पनि कहिले सुक्छ। पक्री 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 काली। आइया ढुङ्गा बोक्दा बोक्दा साथीहरू, ढुङ्गा बोक्दा बोक्दा मेरो हुलिया यस्तो भएको छ। आज चाहिँ मैले बिहान बेलुका ढुङ्गै बोकेँ, यिनीहरू कुद्यो करायो, कति वाक्क लाग्यो यो पाठाको बच्चाहरूले नि। ढुङ्गा ढुङ्गा उही त्यही हो, बोकिरहेको छु ढुङ्गा। ला कति कराएको यिनीहरू, यिनीहरू यहीँनिर थन्को लाग्न आँट्यो क्या हो। ल पर रोडबाट बोकेको अहिले चाहिँ बाटै बाटो, अघि चाहिँ तल्लोबाट ल्याएको नि त, अहिले चाहिँ यहाँ परबाट यता भने सजिलो नि त बाटै बाटो ल्याउनलाई। त्यही हो साथीहरू, ढुङ्गा बोक्दा बोक्दा मेरो ढाड खुस्किसक्यो। My God. रात परिसक्यो साथीहरू, अहिले चाहिँ म चाहिँ ढुङ्गा बोक्न पनि छोडिदियो, छुट्टी भयो हाम्रो चाहिँ। रात पऱ्यो नि त, 5 बज्न आइसक्यो। मैले चाहिँ आएर नि टिलिक्क हात खुट्टा धोएर, खुट्टा पनि कस्तो हो, अनि हात खुट्टा धोएर मुख धोएर बसिरह। अनि आज चाहिँ खाना पकाउनु पर्छ, आज चाहिँ खाना पकाउनु पर्छ। अन्त चाहिँ क्या आनन्दले सुतेको, गुन्द्रुक पनि उठाउनु पर्ने छ एकछिन, लामो त बिर्सेको झन्डै। गुन्द्रुक अहिलेको चोटि गुन्द्रुक पनि अमिलो भएन, तैपनि यसो अचार खानलाई काम लाग्छ भनेर हो। अमिलै भएन अस्ति अस्ति जस्तो साथीहरू। योचोटिको गुन्द्रुक अस्ति किनभने सप्रेन क्या, अस्ति घाम लागेन नि त, घाम लागेन सुकाउने बेला, अनि खासै सुकेको थिएन, त्यति साह्रो राम्रो भएन। पनि पछि यसो अचार खान हुन्छ भनेर हो। आयो लड्यो भने त फेरि सक्यो त हौ। गुन्द्रुक रेडी। गुन्द्रुक र मेरो पोज कस्तो छ अरे नि, गुन्द्रुक र मलाई कस्तो देखेको छ, मभन्दा त गुन्द्रुकै राम्रो छ नि होइन, त्यही हो। मैले ग्यासले यसरी छोप्नु भनेको नभेट्दा नभेट्ने रहेछ, शीतले हुन्छ भनेर नि त, शीतले नभेटोस् भनेर यतिकै हो। किन रात परिसक्यो। आया आया हुई हुई, कुखुरा पनि पस्ने बेला भइसक्यो। मैले खाना बसाएको यो के भएछ फेरि, ए कुकरहरू पनि के गर्ने खै भन्नु पनि मिलाउने बेला भइसकेछ। अनि मैले चाहिँ मासु उमाल्दै गरेँ, आगो पनि मरेछ। मासु किन उमालेको भन्नुहुन्छ होला, अब म यता भनेको फ्रिज छैन गाउँघरमा होइन, यसो उमालेर सुकाइदिनुपर्छ तङ्गङ्ग खक्क परेर। अनि पछि एक दुई पिस एक दुई पिस खाना मन लागेको बेला चट्ट चट्ट पकाएर खाने हो, त्यही हो। म चाहिँ मासु उमालिरहेको छु, उमालेर उमालेर राख्ने नि। साथीहरू मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। त्यति बेलासम्मलाई चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।